लाज छैन तपाईँलाई? चोलेन्द्रसँग झगडा छ, थुनुवाको मुद्दा हेर्नुहुन्न। जनताले के अपराध गर्यो तिमीलाई? नैतिकता सिकाउने तपाईँहरू। परमादेशको आदेश गरेर सरकार बनाइदिने पाँचजना महान भए। तपाईँको सरकार बनेको 2 महिना 3 महिना पुगेको छैन, प्रधान न्यायाधीश मात्रै खराब, अरू ठिक कसरी भए? अनि अहिले तपाईँले बनाउनु भएको हो प्रधान न्यायाधीश र तपाईँले माग्दा राजीनामा दिने। सडकबाट प्रधान न्यायाधीश राजीनामा माग्ने र दिने भन्ने हो भने सडकबाट प्रधान न्यायाधीश नियुक्ति गर्नुहोस् न, अनि सडकले मागेर दिने हो। ललिता निवास प्रकरणमा भाटभटेनी सुपर मार्केटको कानुन व्यवसायी भएको नाताले त्यहाँको जग्गा जमिन 4 आना 8 आना जग्गामा सर्वोच्च अदालतका मान्य न्यायाधीश कुमार रेग्मीजीको संलग्नता सार्वजनिक भएको होइन। सर्वोच्च अदालतका मान्य न्यायाधीश सपना मल्ल प्रधानजी नेकपा एमालेको समानुपातिक संविधान सभा सदस्य होइन। नेकपा एमालेसँग निकट रहेका हरिकृष्ण कार्कीजी संसदीय सुनवाई समितिमा जाँदा संसद सदस्यहरूले तपाईँ त पार्टीको राजनीति गरे हुन्थ्यो, न्यायाधीश हुन आउनुभएछ भनेर भनेको होइन। अनि तपाईँ न्यायालय देख्नुहुन्छ त्यहाँ कि पार्टीको भागभन्डा देख्नुहुन्छ? नेकपा भन्ने राजनीतिक दललाई नेकपा एमाले र नेकपा माओवादी भएर छुट्टियो, तिमीहरू एकै ठाउँ बस्न पाउँदैनौ भन्ने यही बम कुमार श्रेष्ठ र कुमार रेग्मीको इजलास होइन। राजनीतिक दलहरूको दर्ता निर्वाचन आयोगले गर्ने कि यसले गर्ने? न्यायालय। देख्नुहुन्छ न्याय। रामशरण महत भन्ने एउटा मान्छेले एमसीसी ठिक होइन भन्नेहरू, एमसीसी ठिक होइन भन्ने नेपालीहरू कुकुरलाई घिउ नपचे जस्तो कुरा हो भने नेपाली जनतालाई कुकुर भनेका छन्। यो श्री पाँचको सरकार, यो श्री पाँचहरूको सरकार, यो परमादेशको सरकार नेपाली जनताको सरकार होइन। यही सर्वोच्च अदालतको यही परमादेश होइन। सूर्य चिन्हबाट निर्वाचन जितेर आएको माधव नेपाल लगायतका व्यक्तित्वहरू नेपाली काङ्ग्रेसको रुख चिन्हको शेरबहादुरलाई मत दिँदा माधव नेपालहरूको संसद सदस्य समाप्त नगर्नु भनेको यही सर्वोच्च अदालत होइन। यो असार 28 गते यी श्रीमानहरू, यी श्री पाँचहरू, उहाँहरूले शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर भन्यो। यी राष्ट्रपति भए के भएन? धर्मनिरपेक्ष गणतन्त्र राज्य व्यवस्था ल्याए भनेको कस्तो व्यवस्था ल्याउनु भएछ जो संसारमा कसुरदारहरूलाई, अपराधीहरूलाई, उद्दण्डहरूलाई, उच्छृङ्खलहरूलाई कसुर गर्यो भनेर न्यायको कठघरामा उभ्याउने र त्यही न्याय प्रणालीमा विश्वास गरेर कानुन व्यवसायीको हैसियतले न्याय सम्पादनमा साथ सङ्गत सहयोग र सहकार्य गर्नुपर्ने जमात आज लठैतको भाषा र लठैतको व्यवहार प्रयोग गर्न थालेछन् भने यो देशमा हिजो पनि अदालत थियो, अस्ति पनि थियो, वकिल पनि थिए, संविधान पनि थियो, तर कुटाकुट किन हुँदैन थियो भनेपछि कुन उद्दण्ड दुर्दान्त निकृष्ट घटिया राज्य प्रणाली तपाईँले ल्याउनु भएछ जसले आफ्नो विचार र अभिव्यक्ति राखे बापतमा सर्वोच्च अदालतको प्राङ्गणभित्र, सर्वोच्च अदालतको बार एसोसिएसन भवनको प्राङ्गणमा वकिलहरू कुटाकुट गर्छन्।
फाइट हान्छ।
अनि तपाईँलाई अहिलेको गतिविधिमा असहमति राख्ने अधिकार छैन? मैले मेरो कुरामा मलाई मेरो आफ्नो अभिव्यक्ति राख्ने अख्तियारी छैन? जहाँ विचारको कदर हुँदैन, निरङ्कुशता भनेको त्यही नै हो।
अहिले त्यही भइरहेछ।
अहिले त्यही भइराखेको छ र यो प्रणाली नै निरङ्कुश भयो असार 28 गतेबाट। मलाई थाहा छैन समय के छ, असार 28 गतेबाट यो देशको विधायकी, कार्यपालिकी र न्यायपालिकी अधिकार एक ठाउँमा केन्द्रित भयो र देश निरङ्कुशतातर्फ उन्मुख भयो। कसरी भन्ने तपाईको प्रश्नको जिज्ञासामा यो संविधानको धारा 2 नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहनेछ भनेर लेख्नु भएको छ तपाईँले। यो गणतन्त्रको संविधान, म यसको पक्षधर होइन, धेरैचोटि भनेको छु र म सधैँ भनिरहन्छु। अनि अहिलेको सरकार 275 को प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसलाई प्रधानमन्त्री हुनका लागि नेपाली जनताले मत दिएको थियो। 63 भोट ल्याएर 275मा तपाईँ प्रधानमन्त्री हुन सक्नुहुन्छ? लोकतन्त्र। अनि नेपाली जनताको राजकीय सत्ता जसले निर्वाचनको माध्यमद्वारा सरकारको चयन गर्छ त्यसको अन्त्य भयो। मैले भन्ने गरेको छु यो श्री 5 को सरकार, यो श्री 5हरूको सरकार, यो परमादेशको सरकार, नेपाली जनताको सरकार होइन। मैले तपाईलाई कार्यकारिणीको उदाहरण दिएँ। अब म तपाईलाई विधायिकाको उदाहरण दिउँ। अहिले प्रतिनिधि सभाको उदाहरण दिउँ। अहिले तपाईले सरकार बनाएपछि यो संविधानको धारा 89 ङले जुन दलबाट निर्वाचित भएर आएको संसद सदस्य हो त्यसले दलको अनुशासन मानेन भने प्रतिनिधि सभा सदस्य समाप्त हुन्छ। यही सर्वोच्च अदालतको यही परमादेश होइन, सूर्य चिन्हबाट निर्वाचन जितेर आएको माधव नेपाल लगायतका व्यक्तित्वहरू नेपाली काङ्ग्रेसको रुख चिन्हको शेरबहादुरलाई मत दिँदा माधव नेपालहरूको संसद सदस्य समाप्त नगर्नु भनेको यही सर्वोच्च अदालत होइन भनेपछि यो पार्लियामेन्ट भयो कि भएन? किनभने यही कानुन र संविधान अन्तर्गत प्रभु शाह लगायतका माओवादीका लेखराज भट्ट लगायतका मान्छेहरूको संसद सदस्य त अग्नि सापकोटाले समाप्त गर्नुभयो प्रतिनिधि सभामा। माधव नेपालको चाहिँ समाप्त नगर्नु भनेर लेख्ने को यो सर्वोच्च अदालत होइन, यो श्री 5 होइन यो। अब तपाईलाई मैले कार्यपालिका र विधायिकाको कुरा भने, अब न्यायपालिकाको तपाईँ कुरा गर्नुहुन्छ। न्यायपालिका अहिले ठ्याक्कै प्रतिनिधि सभा हो।
अहिले ठ्याक्कै।
प्रतिनिधि सभा सत्तापक्ष प्रधानमन्त्री शेरबहादुर देउवा लगायतका 5 दल प्रतिनिधि सभाको बैठक बोलाउनुहुन्छ। केपी शर्मा ओली प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद अवरुद्ध गर्छ र एउटा विधेयक पास हुँदैन। अहिले चोलेन्द्र शमशेर प्रधान न्यायाधीश भएर कजलिस निकाल्छन्, अरू न्यायाधीशहरू इजलासमा बस्दैनन् र बहिष्कार गर्छन्। पार्लियामेन्ट भयो कि भएन? यही हो न्याय। यस्तै गर्नलाई 17,000 नेपाली जनताको हत्या गर्नुभएको थियो। अब फेरि मलाई थाहा छैन, मलाई कसैले सम्झाइदिए सिकाइदिए हुन्थ्यो, संसारमा राष्ट्र प्रमुखको अधिकार न्यायपालिकाले प्रयोग गर्छ? यो यिनीहरूको संविधानको धारा 76(5) प्रतिनिधि सभामा अथवा 76 प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्छ। त्यसै गरेर दुई वा दुईभन्दा बढी दल, सबैभन्दा ठुलो दल आदि इत्यादि। भनेपछि यो संविधानले राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्छ। यो असार 28 गते यी श्रीमानहरू, यी श्रीपाँचहरू, उहाँहरूले शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर भन्यो। यी राष्ट्रपति भए के भए यिनीहरू? देश। अनि झुट र अपराधीहरूको झुन्ड यो अहिलेको न्यायालय। किन? संविधानको धारा 76(5) बमोजिम कुनै संसद सदस्य प्रधानमन्त्रीमा नियुक्त हुने व्यवस्था छ। लामो हुन्छ कन्टेन्ट, म छोटो गर्दैछु। शेरबहादुर देउवाले सर्वोच्च अदालतमा निवेदन दिँदा डडेलधुराबाट प्रतिनिधि सभामा निर्वाचित सदस्य भन्नुभयो। त्यो रिट निवेदन लेख्ने को? हामी जस्ता वरिष्ठ विद्वानहरू। शेरबहादुर देउवाको त्यो निवेदन दर्ता गर्ने को? यो सर्वोच्च अदालत। मैले किन तपाईँ एक जोरदार रूपमा निवेदन गरिराखेको छु भने शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको संसदीय दलको नेता होइन।
एकदम।
त्यो कुरा शेरबहादुर देउवालाई थाहा छ कि छैन? त्यो कुरा शेरबहादुर देउवाको वकिललाई थाहा छ कि छैन? त्यो कुरा सम्मानित सर्वोच्च अदालतलाई थाहा छ कि छैन? त्यो झुटको निवेदन कसरी दर्ता गर्नु? वकिल यो देशका, यो देशको न्यायालय। तपाईँ भन्न जानुहोस् त घोक्रा निकालिदिन्छ। अनि शेरबहादुर देउवाको वकिल भएर सभामुख अग्निप्रसाद सापकोटालाई मैले विपक्षी बनाएँ। अनि म नै वकिल अग्निप्रसाद सापकोटाकामा गएर के भने भने होइन यस्तो लेख्नुपर्छ, यस्तो गर्नुपर्छ, होइन भने त प्रधानमन्त्री हार्दैन, हाम्रो रिट निवेदन खारेज हुन सक्छ, रिट निवेदन जारी गर्न तपाईँले यो गर्नुपर्छ भनेर अग्निप्रसाद सापकोटालाई सल्लाह पनि दिन मै गएँ। वाह, यो देशका वादी र प्रतिवादीका एउटै वकिल। देख्नुहुन्छ न्याय। त्यति मात्रै होइन, सर्वोच्च अदालतको संवैधानिक इजलास बस्दा हामी जस्ता वरिष्ठ वकिलहरूले संवैधानिक इजलासमा फल्ना न्यायाधीश राख, फल्ना न्यायाधीश नराख भनेको हामीले होइन, वकिलले झगडियाले रोजेको न्यायाधीश हुँदो रहेछ है। अनि फैसला तपाईँले भने जस्तै आएको होइन। अनि अहिले चोलेन्द्र शमशेरले के गल्ती गरेर तपाईँ ढुङ्गा हान्दै हुनुहुन्छ?
राजीनामा दिनु पर्दैन मैले त्यसो भए।
मलाई थाहा छैन तपाईँ राजीनामा दिनुहोस् कि नदिनुहोस्। मैले तपाईँ समक्ष विनम्रताका साथ के निवेदन गरेँ भने यो परमादेशको सरकार बनाएर चोलेन्द्र शमशेर लगायतका अरू चारजना पाँचजनाले ठिक गरे कि गल्ती गरे? गल्ती गरे सरकार बनाइदिनु भयो, ठिक गरे आन्दोलन गर्दै हुनुहुन्छ। अब तपाईँले राजीनामा दिनु पर्दैन। हरेक फैसलामा यो निर्णयमा यो फैसलामा मेरो सहमति छ भनेर सही गरे हुन्छ न्यायाधीशले। पाँचैजना न्यायाधीशहरूले सही गर्नुभएको छ असार 28 गतेको फैसलामा। अनि राजीनामा चोलेन्द्रको माग्नुहुन्छ तपाईँ, बाँकी चारजना के गर्ने, के गर्नुहुन्छ? तपाईँहरू आम सञ्चारको मान्छे, तपाईँहरूलाई थाहा होला। चोलेन्द्र शमशेर जवराले त त्यो फैसलाको प्रतिलिपि, त्यो फैसलाको लेखोट 24 घन्टा अगाडि मात्रै हेर्न पायो भनेर आम सञ्चारमा आएकै हो। फैसला मैले लेखेँ म धन्य छु भन्ने मान्छे न्यायाधीश ईश्वर प्रसाद खतिवडा हुँदै हो। अनि अहिले परमादेशको आदेश गरेर सरकार बनाइदिने पाँचजना महान भए। तपाईँको सरकार बनेको 2 महिना 3 महिना पुगेको छैन, प्रधान न्यायाधीश मात्रै खराब, अरू ठिक कसरी भए? त्यति मात्रै होइन, फेरि तपाईँ न्यायाधीश, सम्मानित सर्वोच्च अदालतको न्यायाधीश, तपाईँ सरकारी गाडी चढेर आउनुहुन्छ, जनताले कर तिरेको खाएर, गेटमा बसेको गार्डले सलाम गरेर खानुहुन्छ, अफिसमा जानुहुन्छ, हाजिर गर्नुहुन्छ, कजलिस निकाल्छ रामप्रसाद श्यामप्रसादको बेन्चमा यति 20वटा 30वटा मुद्दा, इजलासमा बस्नुहुन्न, चोलेन्द्रसँग झगडा छ, थुनुवाको मुद्दा हेर्नुहुन्न। जनताले के अपराध गर्यो तिमीलाई? नैतिकता सिकाउने तपाईँहरू नेपाली जनतालाई। तपाईँ र मेरो झगडा होला, त्यो थुनुवाले इन्साफ पाउने कि नपाउने? नेपाली जनताको चाहिँ के गल्ती भएर तपाईँ मुद्दा हेर्नुहुन्न? अहिले बेमौसमको पानीले खेतमा रहेको धान कुहेर आँसु र रगत पिएर जनता बस्या छन्। यो सरकार, यो राज्य व्यवस्था तपाईँले चढेको गाडीमा त्यसले तिरेको कर, त्यो रगत छ कि छैन? लाज छैन तपाईँलाई? अनि त्यो परमादेशको फैसला लेख्ने, वाह ठुलो थियो त, महान थियो त हिजो, आज कसरी तपाईँ 77/4/26 गते सम्मान्य प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई भेटेर नेपाल बार एसोसिएसनको औपचारिक प्रतिनिधिमण्डल गएर नेपालका न्यायाधीशहरूमा कार्यक्षमताको अभाव छ, तिनलाई दीक्षित गर्नुपर्छ भनेर चोलेन्द्रलाई भने। के भने? न्यायाधीशहरूमा कार्यक्षमताको अभाव छ। कसलाई भन्न गए? चोलेन्द्र शमशेरलाई। चोलेन्द्र शमशेरमा चाहिँ पुरा कार्यक्षमता रहेछ, अरूमा चाहिँ अभाव रहेछ नि। अहिले राजीनामा चाहिँ चोलेन्द्र किन माग्या त? अरूको त माग्नुहुन्न त। त्यति मात्रै होइन, तपाईँ अरू पनि कानुन व्यवसायीहरूसित मैले विनम्रताका साथ निवेदन गरेको छु, लिनुहोला अन्तर्वार्ता। अनि नेपालका न्यायाधीशहरूमा कार्यक्षमताको अभाव छ भनेर म प्रधान न्यायाधीशलाई भन्ने, अनि मेरो मुद्दा एउटा पक्षको मुद्दा यिनै कार्यक्षमताको अभाव भएका न्यायाधीशको बेन्चमा पर्यो भने हतार हतार इजलासमा गएर श्रीमान मेरो प्रमाण यो कागज छ, मेरो पक्षले मुद्दा जित्नुपर्छ, मैले जित्नुपर्छ भनेर त्यही कार्यक्षमताको अभाव भएकोमा गएर बहस गर्ने होइन म। कति महान हुनुहुन्छ हाम्रो देशको कानुन व्यवसायीहरू। वादी र प्रतिवादीको एउटै सल्लाह दिनुहुन्छ कानुन व्यवसायीहरू। अनि अहिले तपाईँले बनाउनु भएको हो प्रधान न्यायाधीश र तपाईँले माग्दा राजीनामा दिने। सडकबाट प्रधान न्यायाधीश राजीनामा माग्ने र दिने भन्ने हो भने सडकबाट प्रधान न्यायाधीश नियुक्ति गर्नुहोस् न, अनि सडकले मागेर दिने हो। तपाईँले बनायो कि विधि पद्धति प्रक्रिया प्रणाली वकिलहरूलाई चाहिँ लाग्दैन, न्यायाधीशलाई चाहिँ लाग्दैन, अनि तपाईँलाई चाहिँ लाग्छ। अनि यसबारेमा देशको राजनीति यही सर्वोच्च अदालत होइन, नेकपा भन्ने राजनीतिक दललाई नेकपा एमाले र नेकपा माओवादी भएर छुट्टियो, तिमीहरू एकै ठाउँ बस्न पाउँदैनौ भन्ने यही बम कुमार श्रेष्ठ र कुमार रेग्मीको इजलास होइन। राजनीतिक दलहरूको दर्ता निर्वाचन आयोगले गर्ने कि यसले गर्ने? न्यायालय। देख्नुहुन्छ न्याय। अझै अर्को उदाहरण सुन्नुहोस्। जेठ 8 गते पछिल्लो पटक प्रतिनिधि सभा विघटन भएपछि केपी शर्मा ओलीले रामेश्यामे हर्के बिर्खे ककसलाई मन्त्री बनाउनु भयो। बनाएपछि सर्वोच्चमा उजुर पर्दा यिनै चोलेन्द्र शमशेर राणा हुन्, प्रतिनिधि सभा विघटन भइसक्यो, अब सम्माननीय प्रधानमन्त्री नै प्रतिनिधि सभाको सदस्य होइन। त्यसैले संविधानको धारा 77 बमोजिम प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गर्न पाउँदैन भनेर मन्त्रीहरूको जागिर गएको होइन। जेठ 21 गतेको फैसला तपाईँको आदेश।
हो।
प्रतिनिधि सभा त जेठ 21 गते नै विघटन भएको सदर भन्नुभयो नि चोलेन्द्रजी।
अँ।
अनि असार 28 गते के थियो र बिउजाउनु भयो? तपाईँहरू न्याय, राजनीति, देशमा विधि पद्धति प्रणाली खोज्नुहुन्छ है, हाँस उठ्छ मलाई। बाँकी छ त्यही न्यायालय होइन। अनि त्यहाँबाट नेपाली जनताले न्याय पाउने भने कस्तो प्रणाली ल्याउनु भएछ जो नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको अख्तियारी प्रयोग गरेर बनेको सरकार होइन। एमसीसी को बारेमा नेपाली जनताले विरोध गरे भनेर शेरबहादुर देउवाको पार्टीको रामशरण महत भन्ने एउटा मान्छेले एमसीसी ठिक होइन भन्नेहरू, एमसीसी ठिक होइन भन्ने नेपालीहरू कुकुरलाई घिउ नपचे जस्तो कुरा हो भने नेपाली जनतालाई कुकुर भनेका छन्।
अँ।
तिनलाई नेता मानेर इन्टरभ्यू लिन जानुहुन्छ होइन तपाईँहरू? यी देशका नेता। अनि यो देशको परराष्ट्र मन्त्री संयुक्त राष्ट्रसङ्घको महासभामा गएर
हो।
एमसीसी जस्ताको तस्तै पास हुनुपर्छ, तर नेपालमा गएर मेरो निर्वाचन क्षेत्रमा भन्यो भने म ठिकै फर्किन्छु कि फर्किँदैन भन्ने होइन।
अँ।
कसको देश, कसको राज्य, कसको सरकार रहेछ? यसैले श्री पाँचको सरकार, परमादेशको सरकार, नेपाली जनताको सरकार होइन। अनि राष्ट्रपति पनि यिनीहरू, निर्वाचन आयोग पनि यिनीहरू। ललिता निवास प्रकरणमा भाटभटेनी सुपर मार्केटको कानुन व्यवसायी भएको नाताले त्यहाँको जग्गा जमिन 4 आना 8 आना जग्गामा सर्वोच्च अदालतका मान्य न्यायाधीश कुमार रेग्मीजीको संलग्नता सार्वजनिक भएको होइन।
अँ।
सर्वोच्च अदालतका मान्य न्यायाधीश सपना मल्ल प्रधानजी नेकपा एमालेको समानुपातिक संविधान सभा सदस्य होइन।
हो। हो।
नेकपा एमालेसँग निकट रहेका हरिकृष्ण कार्कीजी संसदीय सुनवाई समितिमा जाँदा संसद सदस्यहरूले तपाईँ त पार्टीको राजनीति गरे हुन्थ्यो, न्यायाधीश हुन आउनुभएछ भनेर भनेको होइन। अनि तपाईँ न्यायालय देख्नुहुन्छ त्यहाँ कि पार्टीको भागभन्डा देख्नुहुन्छ? न्यायालय छ। त्यति मात्रै होइन, यो संविधानको धारा 284 संवैधानिक परिषद, संवैधानिक परिषदमा प्रधानमन्त्री अध्यक्ष, प्रधान न्यायाधीश सदस्य, सभामुख, उपसभामुख, प्रमुख प्रतिपक्षी दलको नेता र राष्ट्रिय सभाको अध्यक्ष सदस्य हुन्छ। संवैधानिक परिषदको काम के? संवैधानिक पदहरूमा नियुक्तिको सिफारिस गर्नु। म सर्वोच्च अदालतको प्रधान न्यायाधीश, त्यो बैठकमा म सदस्य छु अनि तपाईँ सभामुख पनि सदस्य हुनुहुन्छ। तपाईँले चारजना यो रामे श्यामे हर्के बिर्खे बिस्ने किस्ने फल्ना फल्ना पदलाई ठिक हुन्छ भन्नुभयो होला। मैले पनि होइन अ आ इ यिनीहरू पनि ठिक हुन्छ भने होला। भनेदेखि तपाईँ सभामुखले गरेको चाहिँ कर्तव्य पालन भयो, म प्रधान न्यायाधीशले भनेको नाउँ चाहिँ राजनीति भयो।
अँ।
कस्तो बनाउनु भएको छ? अरे तपाईँहरूको बुद्धि, 17,000 नेपाली जनताका हत्यारा भारतमा गएर एसडी मुनिको दाना पानी खाएर आएका मान्छेले बनाएको संविधान।
न्यायालयमा हजुर अन्तिममा भनिदिनु होला, अस्ति कुटाकुट गर्ने वकिलले पनि एकजनाले दलाली भने अर्कोले राजतन्त्र चाहिन्छ भने नि त्यहाँ पनि त केही त बुझ्यो नि, त्यस्तो छिरेको त रहेछ नि होइन?
यसैले मैले तपाईँलाई भने, विचार र अभिव्यक्तिको स्वतन्त्रता सबैलाई छ। न्यायाधीशले पनि आफ्नो विचार राख्न सक्छ, तर तपाईँ जुन पदको शपथ ग्रहण गर्नु भएको छ, तपाईँ होला काङ्ग्रेसलाई भोट हाल्नुहुन्छ होला, एमाले माओवादीलाई हाल्नुहुन्छ होला, तर तपाईँ पार्टीको कार्यकर्ता भएर हिँड्ने चाहिँ होइन नि। वकिलहरू होलान्, आस्थाको आधारमा होला वकिलहरू। कुन चाहिँ वकिल कुन चाहिँ पार्टीको सदस्य होइन मलाई भन्नुहोस् न। अहिले हरेकचोटि प्रधानमन्त्री बदलिने बित्तिकै महान्यायाधिवक्ता एटर्नी जनरल त अहिलेको भरे बदलिन्छ त राजनीतिक आस्थाको आधारमा, तर तपाईँ पदमा पुगेपछि त्यो आस्था देखिनु भएन नि। यसै कारणले गर्दाखेरि यो देशमा विधि, पद्धति, प्रक्रिया, प्रणाली, न्याय, निसाफ सम्पूर्ण कुरा समाप्त भयो। यो निरङ्कुशताको कालरात्रि हो, यसको अन्त्य नै यसको समाधान हो।